एउटा नेपालीले विदेशी पर्यटकलाई अपमान गरेको भिडियो।
युट्युबर the lost जोईलाई पोखरामा पिकनिक मनाइरहेका एक समूहले गरेको दुर्व्यवहारको भिडियो भाइरल बनिरहेको छ।
भिडियो हेर्नुभयो जहाँ चाहिँ यो मान्छेले मान्छेसँग कस्तो व्यवहार गरेको, यिनीहरू पिकनिक खान गएको रहेछ। अनि
एउटा नेपालीले यस्तो व्यवहार गर्यो भने सारा नेपालीको शिर झुकाइदिए क्या।
पोखरामा विदेशी पर्यटकप्रति अभिव्यक्ति दिएर विवादित बनेका व्यक्ति माफी माग्दै।
अहिले सोसल मिडियामा युट्युबर the lost जोईलाई पोखरामा पिकनिक मनाइरहेका एक समूहले गरेको दुर्व्यवहारको भिडियो भाइरल बनिरहेको छ। अहिले ती व्यक्तिले माफी मागिसकेका छन् भने युट्युबरले पनि यो विषयलाई लिएर उनलाई र उनको परिवारलाई डिस्टर्ब नगर्न आग्रह गरेका छन्।
अहिले सामाजिक सञ्जालमा एउटा भिडियो धेरै भाइरल भइरहेको छ। एउटा नेपालीले विदेशी पर्यटकलाई अपमान गरेको video.
Have you taken my consent to record the video?
Alright,
Throw that out. Pay it, otherwise you have to wash all the dishes.
I'll wash the dishes.
All the
Give me some money.
नत्र म भोलि आएर धर्ना बसेर लिने।
कुरा के हो भन्दाखेरि त्यो विदेशी घुम्दै गर्दा एउटा पिकनिक स्पटमा पुग्छ र त्यहाँ ठुलो झुन्डले खाना खाइरहेको देख्छ। सबैले खाना खाँदै गर्दा उसलाई के लाग्छ भन्दाखेरि सायद त्यहाँ कसैले खाना फ्रीमा बाँडिरहेको छ र ऊ नजिकै गएर के यो फ्री हो भनेर प्रश्न गर्छ र यतिकैमा उताबाट एउटा केटीले अँ यो फ्रीमा हो, तपाईँ खान सक्नुहुन्छ भनेर भन्नुहुन्छ र त्यति भनिसकेपछि त्यो पर्यटकले त्यो त्यहाँ भएको सम्पूर्ण परिकारहरूको बारेमा बुझ्न खोज्छ र सबैले बुझाइदिन्छन् पनि, राम्रो बिहेभ गर्छन्। पहिला सम्पूर्णले राम्रो बिहेभ गर्नुहुन्छ र उहाँलाई खाना पनि खुवाउनुहुन्छ र खाँदै गर्दा र कहानीमा एउटा ट्विस्ट आउँछ र यतिकैमा उताबाट त्यही पिकनिकको मेम्बर या पिकनिकमा खाना खाइरहेको एउटा मान्छे आउँछ। के भन्छ भन्दाखेरि तैँले यो पिकनिकमा फोहोर भएको सबै भाँडाहरू माझ्नुपर्छ, धस्काउनुपर्छ भनिसकेपछि त्यही बेला नै उसले बुझेर, त्यो पर्यटकले बुझेर थोरै नराम्रो फिल गरिसकेको हुन्छ। कुरा त्यतिमा मात्रै सीमित नभएर त्यो पर्यटकलाई बिचरा तैँले भिडियो किन बनाइस्, तेरो भिडियो बनाउने अधिकार छैन या हुन्छ नि तैँले पर्मिसन किन लिएनस् जस्ता विभिन्न कुराहरू गर्छ। सरासर भन्नुपर्दा ऊ पर्यटकले त्यो मानिसको भिडियो क्याप्चर गरेको पनि थिएन, त्यो भिडियोमा देखिनलाई आफै आएको थियो र खाने बेला आफै आएको थियो र देखेर त्योतर्फ देखेर त्यो पैसा जस्ता पैसाहरूको कुराहरू गर्दै थियो। बिचरा त्यो पर्यटकले पैसा दिन पनि खोज्छ, पछि उसले बुझिसकेपछि ल तेरो पैसा लैजा, भनौँ न कति पैसा हो, कति चाहिन्छ भनेर दिन पनि खोज्छ। त्यति झगडा हुँदै गर्दा पछाडिबाट ती पिकनिकमा भएका मानिसहरूले दाइ तपाईँले यसलाई किन यस्तो बिहेभ गरिरहनु भएको छ, त्यो त नराम्रो काम हो भनेर सम्झाउँछन्, तर उसले सुन्दैन, अझै पनि उसलाई के के भनिरहेको छ, आएर जबरजस्ती के के भनिरहेको छ। यतिकै भन्दै गर्दा कतिपयले त्यो पर्यटकलाई सरी पनि भन्नुहुन्छ, त्यो चाहिँ म एकदमै राम्रो मान्छु, त्यो धेरै राम्रो कुरा हो। कतिपय त्यो पर्यटक सरी, यो उहाँले प्र्याङ्क गर्नुभएको, उहाँले जोक गर्नुभएको पनि भन्नुहुन्छ, तर त्यो होइन। उसले पछि आएर अहिले चाहिँ उसले सरी माग्दैछ, होइन मैले जोक गरेको हो रे, अनि यस्तो उस्तो रे, मैले भिडियोमा पनि बारम्बार भनिरहेको छु जोक गरेको। त्यो जोक त्यस्तो हुँदैन नि त, त्यस्तो सरासर हुँदैन। उसलाई कानुन बमोजिम सरासर कारबाही हुनुपर्छ, उसलाई कारबाही हुनुपर्छ, उसले माफी माग्नुपर्छ, उसलाई सजाय हुनुपर्छ। त्यति नै हो, धन्यवाद।
तपाईँहरूले त्यो एउटा भिडियो हेर्नुभयो जहाँ चाहिँ यो मान्छेले यो I think Asian कन्ट्रीकै मान्छे हो, जो टुरिस्ट हो होइन, एसियन कन्ट्रीकै मान्छे हो, चाइना अरू कतितिरको। त्यो मान्छेसँग कस्तो व्यवहार गरेको, यिनीहरू पिकनिक खान गएको रहेछ। अनि त्यो मान्छे साइक्लिङ गरिरहेको मान्छेलाई बोलाएर, जब ऊ चाहिँ रेकर्डिङ गरिरहेको रहेछ होइन, त्यो मान्छेलाई बोलाएर खाना खान दिएछन्। त्यसपछि खाना खाँदै गर्दाखेरि कि लाइक प्लेटमा खाना खाँदै गर्दाखेरि यो खाने यो के भन्छ त अरू मान्छेहरूलाई उनीहरूकै पिकनिकको ग्रुपलाई चाहिँ मसँग जति पैसा लिएको थियो यिनीहरूसँग पनि त्यति नै पैसा, ए योसँग पनि त्यति नै पैसा लिई, जुन चाहिँ 5000, नत्र भने चाहिँ म भोलि आएर धर्ना बस्छु रे। थुइया त्यसको दिमाग। अनि त्यसपछि त्यो टुरिस्टलाई गएर कि गिभ मी मनी 5000 होइन, नत्र भने चाहिँ यो भाँडा माझ रे के। अनि मेरो कन्सेन्ट बिना किन भिडियो लिएको, तेरो क्यामेरा फुटाइदिउँ भनेर कस्तो नराम्रो व्यवहार गरेको। तपाईँहरू गएर हेर्नुहोस् है, त्यो भिडियो फर you पेजमा आइ नै रहेको छ। त्यो मान्छेलाई कस्तो त्यो निल्नु न ओगल्नु बनाएको के। त्यो मान्छेले पैसा पनि दियो होइन, पैसा पनि दिइरहेको थियो, खोइ लियो कि लिएन I don't know. अरू मान्छेहरूले चाहिँ छ्या यो ड्रङ्क छ, यो मान्छे मातेको छ, I'm sorry भनेको छ है। तर कस्तो बेइज्जत, नेपाल होल नेपालको बेइज्जत गर्यो एकदमै। I feel so embarrassed होइन, कस्तो डिस्कस्टिङ मान्छे रहेछ। एनएमबी ब्याङ्कको चाहिँ ब्रान्च म्यानेजर रहेछ यो, यस्तो घटिया थुइया। नेपालीहरू झन् संस्कार भने हाम्रो के पाहुनाहरू भनेको चाहिँ देउता भन्दै कस्तो गरेर आउँछ, यो मान्छेले त बेइज्जतै गरे, बेइज्जती। यो मान्छे कस्तो खाते व्यवहार देखाएको छ, छ्या।
यो भिडियो चाहिँ केही दिनदेखि धेरै भाइरल भइरहेको छ। अनि एउटा पर्यटक घुम्दै एउटा पिकनिक खाएको ठाउँमा पुगेछन् अनि उहाँलाई चाहिँ फ्रीमा बाँडे जस्तो लाग्छ क्या, उहाँ पनि खान पुग्नुभयो। अनि त्यहाँ चाहिँ एउटा नेपालीले यस्तो व्यवहार गर्यो भने सारा नेपालीको शिर झुकाइदिए क्या।
फुल भिडियो चाहिँ मेरो युट्युबको प्रोफाइलमा छ, लिङ्क छ, युट्युबमा गएर हेर्नु होला है त।
हेलो एभ्रिवान, तल जुन मैले स्क्रिनसट राखेको छु त्यो चाहिँ एउटा अमेरिकन भाइको हो हैन। अमेरिकन भाइ चाहिँ यहाँ टुरिस्ट, अमेरिकन टुरिस्ट चाहिँ यहाँ नेपालमा घुम्न आउनुभएको रहेछ र हाम्रो एकजना नेपाली दाइले चाहिँ उहाँसँग एकदमै अभद्र, अभद्र भन्दा पनि अभद्र व्यवहार गर्नुभएको छ, जसको लागि म लगायत मेरो फ्यामिली एकदम दुखी छ। एक त हाम्रो देश चल्ने तिनवटा रिजनले मात्रै हो, हाम्रो देशको अर्थव्यवस्था धान्ने एउटा रेमिटान्स, एउटा यो टुरिज्म हैन, अनि थर्ड भनेको अनुदान। यो तिनटाले हाम्रो नेपाल यस्तो जति जति नै राम्रो, जति नै ब्युटिफुल भए पनि धान्ने भनेको यो तिनटा फ्याक्टरले मात्रै हो। किनभने हाम्रो आफ्नो केही पनि छैन कि हाम्रो देशमा केही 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 जात छैन, एउटा सियो बन्दैन हाम्रो देशमा हैन। सो त्यस्तो भइराख्दाखेरि पनि अब हाम्रो देशलाई कति माया गरेर हैन देश विदेशबाट टुरिस्टहरू आउनुहुन्छ हैन, नजिकको टाढाको, अनि हामीले कति हामी त आफ्नो पाहुनालाई इभन टुरिस्टै नभए पनि, विदेशी पाहुना नभए पनि हाम्रो लोकल पाहुनालाई त हामीले कति सम्मान गर्छौँ भने ऊ त विदेशको, ऊ त अमेरिकाको टुरिस्ट हो नि त हैन। उसलाई चाहिँ यस्तो व्यवहार गरेको देख्दाखेरि यो कुराले चाहिँ एकदम हाम्रो कन्ट्रीकै शिर झुकाउने काम गरेछ जस्तो मलाई लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ मलाई त्यो थाहा छैन हैन। मलाई चाहिँ एकदमै के लाज लाग्छ नि हो त्यस्तो सिचुएसन कि कस्तो लाइक आफ्नो फ्यामिलीभित्र आफ्नो छोराछोरीले के गलत काम गर्यो भनेर लाज लाग्छ नि हो। त्यस्तै यो भाइलाई चाहिँ त्यो दाइले गरेको व्यवहारको भिडियो देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्यो है। यस्तो गर्न नहुने हो हाम्रो पाहुनालाई। उसले एउटा जस्ट एउटा भिडियो बनाउँदै रहेछ आफ्नो च्यानलमा हाल्नको लागि, अनि यस्तो नराम्रोसँग थर्काएको छ। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ होइन, उसमा सायद उसले आफ्नो च्यानलमा हालिसकेको छ। मैले चाहिँ यसमा टिकटकमै भर्खर क्लिप देखेर यो भिडियो बनाउँदैछु। सो म चाहिँ प्रत्येक नेपालीसँग चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, प्लिज पाहुनाहरूसँग यस्तो बिहेभ नगर्नुहोस्। अब हजुरहरूले पनि अरू देशको जस्तो लाइक छ नि कोही कोही कन्ट्रीको म नाम लिन चाहन्न, टुरिस्टहरू गएर उनीहरूसँग अभद्र व्यवहार हुने, रेप हुने त्यस्तो भएको छ। त्यस्तो हजुर हामी नेपाली भएर पनि हामीले त्यस्तो गर्न थाल्यौँ भने त हामी नेपाली भएको त अर्थै भएन नि। हामी नेपाली कति जेन्युन हुन्छ भनेर कति चिनिन्छ होइन, वीर हुन्छ अनि जेन्युन हुन्छ, हाम्रो हस्पिटालिटी राम्रो हुन्छ भनेर हामी चिनिन्छ नि त होइन। सो हाम्रो इज्जतमा दाग लाग्ने काम चाहिँ कुनै पनि दाजुभाइ दिदीबहिनीले नगरिदिनुहोस्। यो भाइको एउटा भिडियो आयो अहिले भर्खर फर युमा, भाइ भन्नाले यो अमेरिकन भाइको के, अनि प्लस हाम्रो कति टुरिस्ट एरियाहरूमा होइन, अनि यस्तो लाइक ठमेलमा पनि टुरिस्टहरूलाई कस्तो उस गरेको, पिछा गरेको अनि टिज गरेको होइन, इरी गरेको भिडियोहरू पनि आइरहेको छ। सो मेरो चाहिँ यो रिक्वेस्ट छ प्लिज, मैले चाहिँ एउटा लेटर लेखेको छु त्यो भाइलाई, मेरो इङ्ग्लिस राम्रो छैन, सो मैले आफ्नो छोरीको हेल्प लिएर एउटा लेटर लेखेको छु। यो लेटर प्लिज त्यो भाइसम्म पुऱ्याइदिनु होला र प्लिज सबैसँग अनुरोध छ यो भिडियो चाहिँ अन्तिमसम्म सुनेर यो भिडियो चाहिँ जहाँ जहाँ पुऱ्याउनु पर्ने पुऱ्याइदिनुहोस् र प्लिज यस्तो काम चाहिँ कसैले पनि नगरिदिनुहोस्। यस्तो गरेर हामी ठुलो हुने होइन होइन, हामी नेपाली हो, हाम्रो मन एकदम ठुलो छ, सफा छ है। हामी सबै नेपालीले नेपालको इज्जत राख्नुपर्छ। यो कामले तपाईँलाई त्यो बोल्ने मान्छेलाई, गाली दिने मान्छेलाई चाहिँ के जस्तो लागेन होला, तपाईँ जो कोही हुनुहुन्छ होइन, त्यो दाइको मलाई नाम पनि थाहा छैन, तपाईँलाई चाहिँ त्यस्तो लागेन होला। तपाईँ पुरा फुल कन्सियसमा हुनुहुन्छ, तपाईँ त्यस्तो रक्सी सक्सी खाएर होइन जान्छ नि त रमाइलो गर्न जाँदै रक्सी सक्सी खाएर होस हुन्न, त्यति बेला त्यस्तो बोलेको पनि छैन क्या। तपाईँ एकदम कन्सियसमा हुनुहुन्छ, तपाईँले एकदम ठुलो गल्ती गर्नुभएको छ दाइ, तपाईँले पनि त्यो भाइलाई सरी भन्नुपर्छ, त्यो अमेरिकन टुरिस्टलाई सरी भन्नुपर्छ। र लास्टमा म एउटा लेटर जुन मेरो छोरीले चाहिँ मलाई लेख्नलाई हेल्प गरेको, यो लेटर चाहिँ यो भाइसम्म पुर्याइदिनु होला है। सो म पढ्छु है। Dear the Lost Joy, I am so sorry and apologize to you on behalf of all my Nepalese brothers and sisters for what you had to go through. I am deeply disheartened to see our own Nepali, own people, Nepalese people behaving like that to our guest. As being a citizen of tourism country, this is definitely not how we welcome the people. However, there are some rotten apples, of course, in the garden full of fresh fruits.
I totally hope this video reaches to you. We are very thankful and grateful to you for visiting our beautiful country, Nepal. Despite of what happened, I wish you a very wonderful time here in Nepal. I hope you enjoy every bit and second here in our lovely nation. Sending lots of love. I'm so sorry once again.
Hello guys, होइन तपाईँहरूले हेर्नुभयो एउटा टुरिस्टले त्यो युट्युब च्यानल चलाएको छ नि त, त्यो युट्युब च्यानलमा त्यो एउटा टुरिस्टले चाहिँ नेपालीले गरेको व्यवहार एङ्ग्री उयो भनेर हालेको छ। हेर नि त्यो घुम्दै पुग्दो रहेछ होइन त्यो ठाउँमा, तिनीहरू चाहिँ पिकनिक खाँदै गरेको रहेछ नेपालीहरू। अनि एउटाले खाना अफर गर्छ, नो भन्छ सुरुमा, अनि त्यसपछि एकछिनपछि चाहिँ ओके भनेर थोरै दिनु भन्छ होइन। अनि जब खाना थालमा लिएर आउँदै गरेको हुन्छ त्यतिखेर आएर हामीले पैसा तिरेको छौँ, यसले पनि तिर्नुपर्छ भन्दै एउटा नेपाली आइपुग्छ क्या, बहुत जान्ने गुरुजी भएर फटा हेर्दै। त्यसको त्यति एक थाल खाना दिँदा के हुँदो रहेछ र पनि, म त पैसा तिर्दिनँ, यसलाई पनि त्यति नै तिर्नुपर्छ भन्दै आउँछ। अनि खाना लिएर खाना मात्रै थालेको हुन्छ, फेरि के के र के के भनिरहेको हुन्छ क्या, बिचरालाई कस्तो भइदिएको के। नेपाली टोटली नबुझ्यो भने त होइन, इङ्ग्लिसमा बोल नि त त्यो। अनि त्यसको अनुहारको एक्सप्रेसनहरू, त्यसको बोलीको उयोहरू इङ्ग्लिसमा पनि बोलेको छ है, जान्ने बाटो। अनि के गरे हो के ब्रो त तिमीले त?
पोखरामा विदेशी पर्यटकप्रति अभिव्यक्ति दिएर विवादित बनेका व्यक्ति माफी माग्दै। दर्शकबिन, हालै पोखरामा विदेशी पर्यटकलाई लिएर दिएको अभिव्यक्तिका कारण विवादित बनेका व्यक्तिले आफ्नो भनाइप्रति खेद प्रकट गर्दै एक भिडियो मार्फत माफी मागेका छन्। उहाँले भिडियोमा आफ्नो कुनै पनि उद्देश्य विदेशी पाहुनालाई होच्याउने नभएको स्पष्ट पार्दै समाजमा कुनै गलत सन्देश गएको भए त्यसका लागि क्षमा याचना गरेका छन्। साथै आफ्नो अभिव्यक्तिलाई तोडमोड गरेर प्रस्तुत गरिएको हुन सक्ने दावी गर्दै उहाँले सबैलाई सहिष्णुता अपनाउन आग्रह गरेका छन्। यो विषय केही दिनदेखि सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको थियो। कतिपयले उक्त अभिव्यक्तिलाई नेपाल भ्रमणमा आएका पाहुनाप्रति असम्मानजनक भएको बताउँदै आलोचना गरेका थिए भने केहीले यसको बचाउ गरेका थिए। यस घटनाले नेपालको पर्यटन क्षेत्र र अतिथि सत्कार संस्कृतिप्रति विभिन्न कोणबाट बहस तुलिएको छ। पर्यटन व्यवसायीहरूले यस्ता घटनाले नेपालको पर्यटनमै नकारात्मक असर पार्न सक्ने भन्दै सतर्कता अपनाउन सुझाव दिएका छन्।
नमस्ते सबैजनालाई। तपाईँहरूले कसले त्यो भिडियो एउटा भिडियो हेर्नुभयो नि, पोखरामा एकजना अमेरिकन एसियन टुरिस्ट, एकदम यङ टुरिस्ट घुम्न गएको हुन्छ होइन, जो बाइसाइकल के भन्छ रेन्ट गरेर पोखरा भिलेज साइडतिर माथि अलिकति गाउँतिर ट्राभल गएर हुन्छ, एक्लै हुन्छ होइन। बाटोतिर हिँड्दाखेरि पनि मान्छेहरूलाई नमस्ते गर्दै बच्चादेखि सबैजना जति पनि देख्नेहरूलाई नमस्ते नमस्ते भन्दै गइरहेको हुन्छ होइन। जाँदा जाँदा चाहिँ उसले एउटा पिकनिक रुट देख्छ क्या, पिकनिक रुट देखेपछि चाहिँ ऊ त्यहाँ जान्छ, स्टप गर्छ। ऊ चाहिँ पहिलादेखि अब भ्लगर रहेछ, एउटा भिडियो खिचिरहेछ, इन्जोय गरिरहेछ होइन। अनि एउटा पिकनिकमा गएर तपाईँहरूले प्रोभाब्ली तपाईँहरूले देख्नुभयो होला, मैले चाहिँ भर्खर हेरेको थिएँ कि। अनि I'm not talking because I'm living in the United States होइन। त्यहाँनिर पिकनिकमा गएपछि मैले देख्दा चाहिँ एकचोटि देखेको थियो टिकटकमा, तर मैले हेरेन क्या पुरै। अनि के भन्छ, अनि उसले चाहिँ खाना is free भनेर सोध्छ क्या, कति राम्रो फुडहरू रहेछ नेपालमा भनेर पहिलादेखि नेपालको बयानहरू गरिरहेको हुन्छ होइन। हामी तपाईँहरूले देख्नुभयो यो फिलिपिनी केटा हो होइन, अमेरिकन फिलिपिनी हो। अनि उसले चाहिँ सोध्छ क्या त्यहाँनिर पहिला दिदीबहिनीहरूले मजाले बोल्छ होइन, हाँसेर सबैजनाले बोल्छ, एक्सेप्ट ओन्ली वान गाई। दिदी त्यो दिदीबहिनीहरूले चाहिँ हो भन्छ, कति दाजुभाइहरू पनि मजाले welcome गर्नुहुन्छ क्या। अनि फ्री भनेर can I have some भनेर सोध्छ क्या, बिचरा एकचोटि सोध्छ उसले होइन, अनि या भनेर अनि दिन्छ क्या त्यो दिदीहरूले, बहिनीहरूले चाहिँ दिनुहुन्छ क्या। अनि फिलिपिनहरूले क्या मजाले, हामी नेपालीहरूले पनि बढी खाना खान्छ होइन। अनि राइस छ राइस खान्छ, यो के हो अनि मटनको जोक पनि गर्छ उनीहरूले होइन। त्यति बेला क्या जोक गर्छ कि मटनहरू what is that भन्दाखेरि म्या म्या गर्छ क्या, यस्तो फनी होइन। फुल्ली इन्जोय गरिरहेको छ क्या, खुसी भएर इन्जोय गरिरहेको छ। एन्ड then उहाँहरूले खानेकुरा दिनुहुन्छ, चिकन अनि त्यो गोठ पनि अलिकति दिनुहुन्छ। अनि पछि उसले चाहिँ सोध्नुहुन्छ क्या त्यो दिदीहरूले चाहिँ क्या मजाले सोध्नुहुन्छ क्या मोर भनेर। अनि उसले चाहिँ के भन्छ, मलाई राइस मात्रै दिनु भन्छ। तपाईँ त्यो गर्दै गर्दाखेरि उताबाट एउटा नाचु चाहिँ I sure त्यो पाउनु हुनुपर्छ। I'm so sorry to the other दिदीबहिनी होइन, होइन, के भन्छ, त्यो कम्युनिटीको टिकको लागि भन्न खोजेको होइन, particular specific person, that guy, that such an asshole. अनि उसले कस्तो रुडली भन्छ होइन, अनि के अरे तपाईँहरूले म के अरे उसलाई हामी जति दिएको छ उसलाई त्यति दिनुपर्छ भनेर भन्छ। एन्ड लाइक उसले डाइरेक्ट उसलाई आउँछ, उसले देखिरहेको छ कि उसले भ्लगिङ बनाइरहेको छ, देखिरहेको छ है। एन्ड then he comes, अनि उसले के भन्छ भने यदि तैँले यो खायो यतिको 300 दिनुपर्छ, दिएन भने यो सबै भाँडा तैँले मोल्नुपर्छ भन्छ। एकदम एग्रेसिभली उसको एटिट्युड, उसको अप्रोच गर्ने तरिका, त्यो एउटा टुरिस्टसँग जब त्यहाँ वरिपरि छ सबैजना फुल्ली इन्जोय गरिरहनु भएको छ है, मजाले एकदम welcome. That's the way नेपालीहरूले गर्ने हो कि एउटा नेपालीले गरिरहेको छ। All of sudden he looks like, I don't know कहाँबाट हो, looks like dhoti. I'm sure he's a Chuche Bahun. If you watching this one, oh my God, मलाई त एकछिनसम्म जोकिङ गरे होला भनेर भने होइन। अनि त्यो दिदीहरूले भनिरहेको छ कि थिङ्स मैले त्यो केटा बिचरा, त्यसको मुख हेर्नु त, त्यो खाइरहेको मान्छेको अघिसम्म यस्तो फुल्ली इन्जोय गरेर खाइरहेको मान्छेको त्यसले खायो भने कति खायो होला यार। I'm like, oh my God. नजिकै वरिपरि म चाहिँ त्यो दिदीबहिनीहरू भएको ठाउँमा भएको भए त उहाँहरूले भन्नुभयो त्यस्तो नभन्नु न कस्तो छ्या, त्यसो नभन्नु न, बेइज्जत बेइज्जत कस्तो बेइज्जत गरे होला, त्यसो नभन्नु भने कि बिचरा दिदीहरूले। Thank you for those girls who stood up beside him है। म चाहिँ त्यो पिकनिकमा भएको भए त I swear to God त्यो काले त्यो बाहुनलाई, बाहुन धोती हो, लुक्स लाइक नाक चुचे चुतिया। I don't know, I'm so sorry to the other त्यो कम्युनिटीको दाजुभाइ दिदीबहिनीहरूलाई, तर लाइक he himself particularly के त्यो मान्छे चाहिँ क्या, लाइक मैले त्यसको नाम चाहिँ क्याच गर्न सकिनँ। अनि बिचरा त्यो बच्चा, त्यो केटाको फेस हेर्नु है, खाँदा खाँदा कस्तो नराम्रो, किन खाएछ भन्ने गिल्टी उसको फेसमा देख्छ क्या। अनि अरूहरूले भन्छ उसले जोक गरेको भनेर भन्छ। अनि यता साइडमा दिदीहरूले कराइरहेको छ कि दिदीबहिनीहरूले त कस्तो उ गरेको भनेर, स्पेसली दाजुभाइ भन्दा पनि दिदीबहिनीहरूले चाहिँ तपाईँ कस्तो बेइज्जत गरेको भनिरहनु भएको छ क्या होइन। त्यति भन्दाखेरि पनि अनि अलसरले भन्छ भिडियो खिचेर तैँले भिडियो खिचिस् त्यो गर भनेर तँलाई सु गर्छु अरे। थुक्क खाते। नेपालमा त कति धेरै ब्लगरहरू हुनुहुन्छ त, उहाँहरूले कसैले पनि कन्सर्न लिएर भिडियो खिचेर हिँड्दैन त। Look at his attitude, the way he approached to him. अरूहरूले चाहिँ केही सिक्नु त्यहाँ वरिपरि, इभन सानो बच्चाले समेत लाइक आएर इङ्ग्लिसमा बोलिरहेछ, त्यो बच्चाबाट सिक्नु त्यो मान्छेले, त्यो चुतियाले। यस्तोहरूले हो कि नराम्रो नराम्रो नेगेटिभिटी, हाम्रो कन्ट्रीको लागि नेगेटिभिटी जाने फैलिने भने चाहिँ यस्तो एउटा दुइटा भए पुग्छ क्या, बुझ्नु भएन? इज्जत कमाउन वर्षौँ लाग्छ, गुमाउन एकछिन मात्रै हो। मलाई त यति धेरै रिस उठेको है। अनि पछि चाहिँ के उसले मेरो कन्सर्न बिना भिडियो खिच्यो अरे। There is no problem with other people but except him, he has a problem. जबकि ऊ चाहिँ आफै अटेन्सन गर्न आएको थियो भिडियोमा है। त्यो खाना खायो भनेर एक थुक्क त्यसलाई दिनु नि हौ, दिनु। त्यहाँ भएको दिदीबहिनीहरूले यति भन्न सक्छ, बरु मेरो भात पनि खाओस्, you stay on the side भनेर त्यसको मुखमा हालिदिनु नि हौ। त्यो केटाको युट्युबमा कतिजनाले हेरेको थियो, उसले टाइटल राखेको छ एङ्ग्री गाई लिएर के अरे पिकनिकमा भनेर। हेर्नुहोस् तपाईँहरूले, एङ्ग्री के जोय के हो उसको नाम होइन, त्यो कति लाखौँजनाले हेरेको छ त्यहाँनिर। हुन त राम्रो नराम्रो मान्छे सबै ठाउँमा हुन्छ होइन, तर आफ्नो वरिपरि भइसकेपछि सबैले फुल्ली एउटा एउटा त्यो मान्छे कति खायो यार। Oh my God, यति धेरै चुतिया मान्छे पनि छ यार हाम्रो नेपालमा। Thanks to those दिदीबहिनीहरू जसले सर्भ गर्नुभयो, भन्नुभयो I'm so sorry भनेर एउटा दिदी त लिटरली आएर सरी पनि माग्नुभयो। तर मान्छेले हेर्दाखेरि त यस्तो पनि हुँदो रहेछ भन्दा ऊ आफैलाई हिंसा कस्तो नराम्रो फिल भयो। बिचरा पैसा निकालेर he said 300, you want 1000, 1000 पनि भयो दियो। त्यो चुतियाको त्यो फेक त्यो सुन देखाउन आएको हेर्नु त। Oh my God, किन कसैले जुत्ताले हान्न नसकेको होला। So embarrassing. त्यो हेरेर मलाई त बिचरा त्यो बच्चालाई, त्यो केटालाई, he's very young. अनि उसले भन्यो he was joking भने जोकिङ गरिरहेको थिएन। Of course he wasn't joking. If it was me, मैले पनि भन्थेँ जोकिङ गरिरहेको थिएन। त्यो चुतियालाई त्यही भातले, त्यो खाएको भातले, if I was there, त्यो चुतियालाई त्यही खाएको भात प्लेटले हानेर हिँड्नुहुन्थ्यो कि। That's how I felt watching those videos. Oh my God, कति एग्रेसिभ भइरहेको म। हेर्नु होला गाइस, अहिले भाइरल भइरहेको छ टिकटकतिर। जात जनाए क्या, जात जनाए त्यो चुतियाले। If he is watching this one, तपाईँ कुनै पनि कन्ट्रीमा तपाईँ घुम्न गएको छ, तपाईँले लाइक ऱ्यान्डमली भिडियो खिचिरहेको छ, कोही मान्छे आएर तपाईँलाई त्यस्तो एग्रेसिभ त्यस्तो भन्छ भने how do you feel? I hope he will learn the lessons. त्यहाँ हेर्नु कतिजनाले उसको on behalf of that guy everybody is like माफी मागिरहेको छ क्या युट्युबमा, त्यो गाई, त्यो केटाको युट्युब भिडियोमा गएर। Shame on you, that guy. That's such an asshole.
साथीहरू, यो जो माथिको मान्छेले चाहिँ नेपालमा घुम्न गएको एउटा पर्यटकीय ठाउँ मानेर नेपालमा घुम्न जानुभएका उहाँ टुरिस्टलाई चाहिँ अपशब्द प्रयोग गरेको छ नि। यो मान्छे चाहिँ खासमा युएसको यसले गलत गरेको होइन, किन भन्दा यो आफैमा पागल मान्छे हो। त्यहाँ के मेन्टल हस्पिटलबाट चाहिँ भागेर गएर त्यहाँ खाना गएको रहेछ। अनि चाहिँ गाउँको मान्छे चाहिँ त्यसलाई अब ठिकै छ नि त, अब पागलले भए पनि खाना दिनु पर्ने, खाना दिइरहेको थिएँ। अनि त्यहाँ चाहिँ हाम्रो खाने क्रममा चाहिँ उहाँ टुरिस्टसँग चाहिँ भेटेर त्यसले त्यस्तो गरिरहेको छ कि खासमा चाहिँ उसलाई चाहिँ मेन्टल हस्पिटलमा भागेर उसलाई खोजिरहेको छ डक्टरहरूले चाहिँ के अरे यो मान्छेलाई चाहिँ भेटाउनु भयो भने सम्पर्क गर्नु भयो भने सबैजनाले चाहिँ यो मान्छे कहाँको हो, यसो कहाँ कतै देख्नुभयो भने चाहिँ सम्पर्क गर्नु होला है। सम्पर्क नम्बर त्यहाँ कमेन्टमा छोडिदिन्छु, छिटोमा छिटो है। अब यो मान्छे चाहिँ टुरिस्टलाई भन्यो भने अरूलाई पनि भन्न सक्छ, त्यही भएर चाहिँ होइन। अब के अरे मान्छे राम्रो देखिन्छ तर चाहिँ अब उसको चाहिँ अब यहाँ ढिला छ कि नट ढिला भएपछि डक्टरहरूले उसलाई हेरिरहेका थिए। जिन्दगीभर सम्झाउन, तर चाहिँ मान्छे चाहिँ राम्रो छ, तर बोल्न चाहिँ अलिक जान्दैन, जे पाइ त्यही बोलिदिन्छ, ठाउँ चाहिँ त्यही भन्ने छ कुरा। सबैजना चाहिँ यसलाई यसो खोजेर साथ दिनु होला है। चाहिँ जहाँ देख्नुहुन्छ मिलाएर एक दिनु होला। ल ल।
Maybe little, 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 little. Boni, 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 Boni.
मलाई खाना दिनुस्।
Rice?
मलाई खाना दिनुस्।
What is it?
मलाई खाना
मलाई खाना दिनुस्।
मलाई खाना दिनुस्।
मलाई खाना दिनुस्।
Yes.
It is Nepali word.
Yes, it's Nepali.
Oh, धन्यवाद।
यो भिडियो चाहिँ अहिले नेपालमा एकदमै धेरै भाइरल भएको छ। एउटा टुरिस्ट चाहिँ हैन खाना खाइरहेको ठाउँमा, पिकनिक खाइरहेको ठाउँमा चाहिँ गएर खानेकुरा मागेर खाइरहेको छन् हैन। अनि यहाँ चाहिँ हाम्रो एउटा नेपाली दाइ हुनुहुन्छ, यो दाइले यस्तो व्यवहार गर्यो कि सारा नेपालीको शिर झुकेको छ क्या। सायद तपाईँहरूले पनि यो भिडियो हेरिसक्नु भयो होला, धेरै जस्तो भाइरल भइसकेको छ, धेरै जस्तो मान्छेहरूले बुझिसक्नु भएको छ। तर हाम्रो नेपालीहरूको चाहिँ शिर झुकेको छ यो भिडियोले गर्दा चाहिँ हैन। तपाईँहरू यो मान्छेलाई के भन्न चाहनुहुन्छ? दुई शब्द लेख्नु होला है, कमेन्ट गर्नुहोस् त।
नेपाल टोटली रेमिट्यान्स, टुरिस्ट, पर्यटन और अनुदान से चले वाला देश है। यहाँ ठाउँ अभी त एगो जे टुरिस्ट है the lost जोइक नाम के यूट्यूब चैनल से एगो भिडियो भाइरल भ रहल है, जता कथी भेलै वो टुरिस्ट जोरे मिस दुर्व्यवहार एकदम नहीं बढ़िया व्यवहार करे, पूरा नेपाल के समाज के शर्मनाक कर देवाला, संस्कृति पर दाग लगवे वाला व्यवहार करने। एहिमे कथी भेलै एगो टुरिस्ट जे अमेरिका से ई पोखरा के विभिन्न ठाउँ में टूर करते करते जाते हैं, एगो लेक साइड में जाई कथी ओहि ठाउँ साइकल लगे पहुँचे तो ओहि ठाउँ देखे पिकनिक कर रहले लोग सब, ओहि नजदीक में जाए तो पूरा गप सप करे एना, तो उ जे खाना रहे मासु भात सब बनल रहे, तो उ पूछे ई फ्री में है खाइ सके छी? तो ओतऽ के आदमी सब हाँ हाँ फ्री में खो खो खा सकै छी। तो उ खाइत रहे खाइत रहे खाइत रहे। वहाँ के क्रम में खाए के क्रम में एक आदमी जेकर नाम जीवनाथ बरल है, पोखरे के एक NMB bank के कर्मचारी एक आदमी रहे उ पोखरा के, तो उ कथी कहे लगे एक से ई खैलकै हम जते रुपया से देने ओते रुपया एकरो जोरे तिरवा। ओहिके बाद ओहि टूरिस्ट के कहे लगे है तोरा ई खेली के ओकर रुपया दे पड़तो, नहीं तन ई तोरा बर्तन सफा करे पड़तो। एके कहा कही होई का एना एना। ओहिके बाद फेनु कहा कही में उ टूरिस्ट कथी रहे, उ 200-300 रुपया निकाल के देत रहे, गेले तोर मासु के रुपया दे रहल छौ। ओहिमे फेनु कहे के ई 200 रुपया नहीं राख तू, नहीं लेबो नहीं लेबो, तो ओहिमे उ 1000 रुपया दे लगे है। तो उ फेनु आदमी जे नेपाल के है उ कथी कहे कि यहाँ औंठी हमर देखी ई है के 1.5 लाख के, तू 1000 रुपया के धाक देखबै छी। एहि तरीका से उ मतलब मिस व्यवहार नहीं बढ़िया व्यवहार करे, तो ओकर हल्का मन भीतर से हर्ट भऽ गेल कि वीडियो सब पूरा वायरल भेला के बाद लोग सब एकदम गुस्सा नाराज रहे। वही के बाद ई रिप्लाई दे है जे आदमी ऐसे जीवनाथ भरत कि ई वीडियो 1 साल पुराना है रे, हम एना एना ना कहि देने रहिए, ओहिके लागि सॉरी, मतलब सॉरियो दोसर टाइप के कहे, उ समझावे लगे रे वीडियो नहीं घीचे चाही, एना करे पड़े, परमिशन ले चाही, ई सब कहि के वीडियो बनेने एगो आए। और उ वीडियो कते पुराना है से मालूम नहीं है, मगर ई वीडियो 3 दिन पहिने भेल का अपलोड है। एंड वही के कैप्शनों में लिखने है कि हम एहि आदमी से नाराज नहीं छियै है ना, हम ओतऽ पहुँचल छी तऽ परमिशन हम लेने छी सबे से खाइके लागि, तब हम खैने छियै, सबके परमिशन लेने छी कैमरा से घीचेके लागि, तऽ हम लेने घीचने छी कैमरा है। एनीवे thank you सबैजना नेपाल के आदमी के हमरा सपोर्ट करे के लेल, एते प्यार करे के लेल। हम नेपाल से नफरत नहीं करे छी, नेपाल हमर कहियो भी फेवरेट है, ई लिख के पोस्ट करने है काल्हि खुमा। तब बात सब ई है। तऽ अहाँ सब कथी कहला चाहै छी वीडियो दिया कमेंट करू एंड फॉलो करू। धन्यवाद।
यो फोटोमा देखेको यो माथि देखेको यो भतुवा है, यसको नाम जीवनाथ आचार्य या समथिङ के रहेछ। यसलाई टिकटकमा खोज्ने बेलामा चाहिँ यसलाई चाहिँ गङ्गा आचार्य भनेर खोजेर भेटिन्छ होइन। यो नाक चुच्चे कुत्ताले होइन, हिजो जुन एउटा मैले भिडियो देख्यो होइन अहिले भर्खर के, त्यो भिडियोमा एकजना टुरिस्टलाई है, जो एकजना चाहिँ इन्टरनेसनल पर्यटक जो हाम्रो नेपाल घुम्न आएको मान्छेलाई सँगै पिकनिकमा बोलाएर पिकनिकमा एउटा साइक्लिङ गरेर आएको एकजना टुरिस्ट, उहाँ यसो हेर्दा बेलामा हाम्रो एसियनहरू हुनुहुन्छ है, मलाई लाग्छ उहाँको इङ्ग्लिस एक्सेन्ट हेर्दा सायद इन्डोनेसियन अथवा फिलिपिन्सदेखि कहीँदेखि हुनुहुन्छ होइन। उहाँलाई जुन कुरा यसले भनेको छ नि यो भतुवाले होइन, यदि यो खाएको खानाको चाहिँ पैसा तिरेन भने तैँले यो भाँडा माझ्नुपर्छ है। अनि यो भतुवा यति जाँड खाएर लागेको रहेछ कि यसको अनुहार यो यसो हेर्दा यो नेपाली जस्तै लागेको कि मलाई, यो कुन चाहिँ भतुवा हो यो होइन, यसको देशै छैन कि जस्तो लागेको छ कि यो भतुवाको के, यस्तोलाई यस्तो कुत्तालाई नेपाली भन्नु चाहिँ मिल्दैन। अनि यो कहाँ एनआइएमबी ब्याङ्क अथवा एनएमबी ब्याङ्कको चाहिँ ब्रान्च म्यानेजर होइन, यसको ब्रान्च कहाँ रहेछ त्यो ब्रान्च एकचोटि सबैजनाले पत्ता गर्नु होइन। त्यसपछि यसलाई त्यो भाँडा होइन, यसलाई सम्मान गर्ने काम अब हामी गर्छौँ क्या है। एकचोटि ल सबैले पत्ता लगाउनु होइन। बिचरा I'm very sorry for to hear that and see होइन। म टुरिस्टलाई चाहिँ म एकदमै एउटा हाम्रो नेपालीको तर्फबाट चाहिँ म एकदमै सरी भन्न चाहन्छु होइन। It's यस्तो कि होइन, त्यो भिडियो हेर्दा म यति नमजा लाग्यो कि होइन, भिडियो रेकर्ड गरेको कुरामा तँलाई सु गर्छ, तँ भतुवा, तँ के, तँ जङ्गलबाट आएको कुकुर हो साला खाते, तेरो भिडियो तँलाई चाहिँ त्यहाँ पब्लिकमा चाहिँ भिडियो खिच्दा तँ पब्लिक प्लेसमा छ, तेरो भिडियो आउँछ कि आउँदैन? पिकनिक खाने स्पोट, पिकनिक खाने स्पोट भनेको पब्लिक प्लेस हो। अनि तैँले चाहिँ भिडियो खिच्यो भने तैँले सु गर्छु भने नियम कानुन तैँले मात्र जानेको है जडिया साले चुच्चे। यो मासला ढुङ्गी कुत्ता यो हेर्दा पनि नेपाली जस्तो देख्दैन के। यसलाई एकचोटि पत्ता लगाउनुहोस्, यसले ब्याङ्क, यसले काम गर्ने ब्याङ्क कहाँ रहेछ त्यो ब्याङ्क पनि पत्ता लगाउनुहोस् होइन। यसको एकचोटि यसलाई चाहिँ यसको यो जुन बोली आउँछ यसलाई चाहिँ भाटे कारवाही गर्नुपर्छ। सबजनाले यो कुत्तालाई खोज्नु ल, त्यसपछि कुरा।